हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 17 जुलाई 2025 को नेप्से अपडेट र मार्केट एनालाइज लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा हामी बुल रनमा छौँ र आज मार्केटले फ्यान्टास्टिक र्याली गरेको छ। लगभग 75 पोइन्टले वृद्धि भएर मार्केट चाहिँ 2870.63मा क्लोज भएको छ। 2.71%को राइज छ मार्केटमा र आज सबै सेक्टरले नै पर्फर्मेन्स गरेको छ। स्पेसल्ली हाम्रो अलिकति अन्डर पर्फर्मेन्स गरिरहेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर थियो र हाइड्रो पावर सेक्टरले पनि बिस्तारै मोमेन्टम क्रिएट गर्न थालेको छ। त्यो भनेको चाहिँ हाम्रो मार्केटको लागि चाहिँ पोजिटिभ फ्याक्टर हो र यसको यात्रा भनेको चाहिँ हामीले लगभग 3000को यात्रा भनेर हाम्रो भिडियोमा भन्दै आएको थियौँ। 3000सम्म चाहिँ मिनिमम जान सक्छ र त्यो लेभलमा चाहिँ कस्तो खालको कन्डिसन बनाउँछ त्यस पछाडि चाहिँ हामीले फर्दर एनालाइज त्यतिखेर नै गर्नेछौँ। र आज भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने 20%को भोल्युम राइज देखिएको छ। हिजो लगभग 3 महिनाको हाराहारीमा भोल्युम हेर्दाखेरि म्याक्सिमम् भोल्युम आएको थियो भने आज चाहिँ लगभग 16 अर्ब 59 करोडको भोल्युम आएको छ। यो भनेको चाहिँ लगभग झन्डै हाम्रो एक वर्षको डाटा हेर्दाखेरि सबैभन्दा हाइएस्ट भोल्युमै हो आजको चाहिँ। र भोल्युमले पनि सपोर्ट दिनु र ओभरअल सबै सेक्टरमा चाहिँ रोटेसनको साथमा मार्केट बढ्नु भनेको चाहिँ मार्केटको यात्रा धेरै नै माथिसम्म छ भनेर चाहिँ क्लियर रूपमा भयौँ। र अर्को एउटा फ्याक्टर चाहिँ हाम्रो के कन्सिडर गर्न सकिन्छ भने हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ भर्खर हाम्रो सर्कुलर एनाउन्स गरेको छ, जुनमा चाहिँ हामीले के भनेको छ भने लगभग हामीले पहिले 15 दिनभित्रमा चाहिँ रिपोर्टहरू एनालाइज रिपोर्ट निकालिसक्नुपर्ने हुन्थ्यो भने अब चाहिँ एक्सटेन्ड गरिदिएर लगभग क्वार्टरहरूको रिपोर्ट चाहिँ 15 दिनमा, पहिले 7 दिन थियो र फोर्थ क्वार्टर रिपोर्ट चाहिँ स्पेसल्ली 15 दिनमा निकाल्नुपर्ने थियो भने अहिले चाहिँ एक्सटेन्ड गरेर एक महिनासम्म गरेको छ। भनेपछि रिपोर्ट नआउन्जेलसम्मको लागि चाहिँ मार्केटहरूको चाहिँ अलिकति पोजिटिभ फ्याक्टर देखिन सक्छ, किनभने ब्याङ्किङ सेक्टरको त्यति उपयुक्त रिपोर्ट हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, किनभने थर्ड क्वार्टरसम्म सिमिलर रूपमा हेर्दाखेरि र अघिल्लो हामीले 11 महिनाको रिपोर्टहरू हेर्दाखेरि पनि त्यति राम्रो देखिएको छैन। त्यो भएको कारणले त्यो रिपोर्ट आएको बेला चाहिँ अलिकति मार्केटमा सेलिङ प्रेसरहरू चाहिँ हाबी हुनसक्छ, किनभने रिटेल इन्भेस्टरले अलिकति सेलिङ प्रेसरहरू दिन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो बेलामा चाहिँ आत्तिएर सेलिङ प्रेसर भन्दा पनि अहिले टप लागेको बेला अलिकति एक्जिट आउट गरेर बरु त्यो लेभलमा चाहिँ किन्नको लागि अपर्च्युनिटीको रूपमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। र त्यो रिपोर्ट आउनुभन्दा अगाडिसम्म चाहिँ हाम्रो मार्केट माथि नै जाने खालकै कन्डिसन बनेको छ तत्कालको लागि। र हामी बिस्तारै डेली एनालाइसबाट कुनै चेन्ज मार्केटमा आयो भने त्यसलाई अपडेट गर्दै जाने नै छौँ। र हाम्रो समग्रमा आज 240वटा कम्पनी चाहिँ बढेका छन्। त्यसमा सर्किट लेभलमा बढ्ने कम्पनी भनेको आज धेरैवटा नै छ, लगभग 4वटा कम्पनी चाहिँ सर्किट लेभलमा बढेको छन् भने लगभग 9%को राइज भनेको बिएचपिएल 5वटा कम्पनी चाहिँ 9%भन्दा बढीले बढेका छन्। तर किताको आधारमा हेऱ्यौँ भने चाहिँ धेरै म्याक्सिमम् किता कारोबार भएको छैन। एउटा टिटिएल भनेको यो ट्रेड टावर भनेको नयाँ आइपिओ लिस्टेड भएको थियो र आजदेखि नै कारोबार सुरु गरेको छ। यसले सर्किट 10%को सर्किट हानेको छ भने त्यस पछाडि हाम्रो 3 स्टार हाइड्रो पावर, त्यस पछाडि जुन यो अहिले बढेका हाइड्रो पावरहरू छन् त्यो भनेको चाहिँ लामो समयमा चाहिँ साइडवेज बसेर भर्खर पिकअप सुरु गरेको हाइड्रो पावरहरू हुन्। किनभने यो सुरुमा हाम्रो योभन्दा अघिल्लो जुन मार्केट बढेको थियो 2000 1800 2000को रेन्जमा, त्यतिखेर बढ्दाखेरि चाहिँ यी हाइड्रो पावरहरूले लिडिङ पोजिसन लिएको थिए र अहिलेसम्म चाहिँ यिनीहरू साइडवेज पोजिसनमा बसेको थियो भने अब चाहिँ बिस्तारै पिकअप लिन कोसिस गरेको छन् यी हाइड्रो पावरहरूले पनि। किनभने लामो समयसम्म साइडवेज बसिसकेपछि मार्केटमा अपट्रेन्ड मोमेन्टम चाहिँ आउने नै गर्छ जेनरली। र किताको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल 10 लाख कितभन्दा बढी किता कारोबार हुँदाखेरि अप्परमा पनि मोमेन्टम देखेको छ। अप्पर मोमेन्टम आयो भने चाहिँ अलिकति हाम्रो क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि अप्पर भनेको एकदम ठुलो स्टक हो, त्यो भएको कारणले ओभरअल हाइड्रो पावर सेक्टरलाई नै माथि लान चाहिँ हेल्प गर्छ अप्परले। र एनजिपिएल त्यसपछाडि एएचपिसी अलिकति हाई क्यापहरूमा बिपिसिएल, सिएचसिएल, चिलिमे यिनीहरूमा चाहिँ मोमेन्टम क्रिएट भयो भने चाहिँ हाइड्रो पावर अपट्रेन्डतिर चाहिँ कन्फर्मेसन बढी नै भ्यालिड हुनसक्छ। त्यस पछाडि आज जम्मा 9वटा कम्पनीमा गिरावट आएका छन्। आज लगभग 75 अङ्कले मार्केट बढ्दाखेरि पनि र सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले घटेको भनेको माइखोला जुन हाइड्रो पावर छ यसको राइट सेयरको न्युज आएको छ, त्यो भएको कारणले यसमा अगाडिदेखि नै मोमेन्टम आएको थियो र अहिले चाहिँ सेलिङ प्रेसर देखेको छ। त्यति धेरै किताहरू खसिसकेको छैन, जम्मा 26,000 किताको कारोबार भनेको त्यत्रो म्याक्सिमम् किता होइन हाइड्रो पावरको लागि। लकिङ नखुलेको भएर यो अलिकति मिनिमम कितामा कारोबार भइरहेको हो। र किताको बेसिसमा हेऱ्यौँ भने सानिमा ब्याङ्क, एनआइसी एसिया ब्याङ्क र दोर्दी खोलामा चाहिँ धेरै किता कारोबार भएको छ। सानिमा र एनआइसी एसियामा चाहिँ करेक्सन देखिएको छ। लास्ट आवरमा अलिकति ब्याङ्किङमा चाहिँ करेक्सन आएको थियो। इन्टरडे पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केट ओपन भएदेखि नै मोमेन्टम क्रिएट भएर लगभग हामीले हेऱ्यौँ भने 12 बजे पछाडि सामान्य करेक्सन, त्यस पछाडि कन्टिन्यू राइज देखेर 2 बजे पछाडि 2:30 बजे पछाडि हल्का करेक्सन देखिएको थियो।
र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एनआरआइसीमा सबैभन्दा धेरै कारोबार भएको छ। त्यसबाट बिपिसिएल, राधी, एसएसपिसी, एनजिपिएल हाइड्रो पावर सेक्टरको डोमिनेन्स छ। भोल्युम बेसिसमा हेऱ्यौँ भने पनि म्युचुअल फन्ड छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एनजिपिएल, अप्पर, एचआइडिसिएल पी र सानिमा ब्याङ्क परेको छ। र ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने सास, एचआरएल, शिवम, एनजिपिएल र अप्परमा राम्रो धेरै नम्बर अफ किताको चाहिँ कारोबार नम्बर अफ ट्रान्जेक्सन भएको छ। र हामीले ओभरअल सेक्टरको एनालाइज गर्दाखेरि चाहिँ आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको सेक्टर भनेको चाहिँ अदर सेक्टर हो। यसले ब्रेकआउट पनि दिएको थियो र अलिकति साइडवेज पोजिसन बसिरहेको थियो। त्यो भएको कारणले पनि यसमा चाहिँ छिटै मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ हाम्रो भिडियोहरूमा गर्दै आएको थियौँ। तर आजदेखि चाहिँ अलिकति मोमेन्टम क्रिएट गरेको छ, लगभग 5%को राइज देखिएको छ। र यसलाई स्पेसल्ली माथि लान हेल्प गरेको भनेको चाहिँ हाम्रो रिइन्सुरेन्स कम्पनी हो। त्यस पछाडि अरूमा चाहिँ हामीले हेऱ्यौँ भने नयाँ जुन हाम्रो ट्रेड टावर आएको छ, यो पनि अदर सेक्टरमा परेको कारणले मोमेन्टम अदर सेक्टरमा चाहिँ मोमेन्टमहरू आइ नै राख्न सक्छ, किनभने नयाँ आइपिओहरू लिस्टेड भइरहेको हुन्छ र त्यो नयाँ आइपिओ आएको सेक्टरले चाहिँ अलिकति अरू स्टकहरूलाई पनि हेल्प गर्ने गर्छ। त्यो भएको कारणले पनि त्यस्तो खालको स्टकहरू र हाइड्रो पावरमा पनि त्यही खालको सिनेरियो भएको कारणले हाइड्रो पावरको इन्डेक्स चाहिँ माथि नै देखिएको। कुनै स्टकहरू चाहिँ रेगुलर करेक्सन भइरहेको हुनसक्छ, तर मार्केट चाहिँ माथि नै बस्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टर र लाइफ इन्सुरेन्समा चाहिँ राम्रो पर्सेन्टले वृद्धि देखिएको छ। लगभग 3%भन्दा बढीले बढ्नेमा भनेको एउटा अदर सेक्टर भयो। त्यसबाट इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र हाइड्रो पावर सेक्टर 3%भन्दा बढीले बढेको छ भने 2%भन्दा माथिले बढ्ने फाइनेन्स, होटल, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स छ। त्यस पछाडि नन लाइफ पनि छ र अरू सबै सेक्टरहरू चाहिँ 1%भन्दा माथिले बढेको छ भने म्युचुअल फन्डमा चाहिँ सामान्य करेक्सन मात्रै देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दा हामीले 20%को भोल्युम ओभरअल नेप्सेमा बढ्दाखेरि हाइड्रो पावरमा लगभग 30%को भोल्युम राइज देखिएको छ भने ब्याङ्किङमा थोरै भोल्युम घटेको छ हिजोको भन्दा 14%ले र डेभलपमेन्ट ब्याङ्कमा पनि 15%को गिरावट देखिएको छ र माइक्रो फाइनेन्समा पनि 10%को भोल्युममा गिरावट देखिँदाखेरि अदर सेक्टरमा चाहिँ 254%ले भोल्युममा राइज देखिएको छ। सबभन्दा बेटर पर्फर्मेन्स गरेको भनेको अदर सेक्टर, त्यसपछि ट्रेडिङ सेक्टर हो र म्युचुअल फन्डमा पनि भोल्युममा चाहिँ करेक्सन आएको छ। फाइनेन्स सेक्टरमा पनि लगभग लगभग राम्रै 86%को चाहिँ भोल्युममा राइज देखेको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हामीले हेर्दाखेरि लगभग हाम्रो जुन यो लेभललाई ब्रेकआउट गरिसकेपछि चाहिँ सामान्य यहाँ अलिकति घटबढ हुनसक्छ, तर हाम्रो टार्गेट भनेको चाहिँ 3000सम्म, 2900को लेभलसम्म चाहिँ हुन्छ भनेको थियौँ। यो पनि खासै स्ट्रङ सपोर्ट होइन। 2900को लेभल हामीले हेर्नुपर्ने सपोर्ट भनेको चाहिँ अघिल्लो टप 3000कै रेन्जसम्म हेर्नुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ यसलाई ब्रेक गर्न सक्ने सम्भावना हुनसक्छ, तर एक दिनको इन्ट्राडे करेक्सन अथवा सिङ्गल डे करेक्सन चाहिँ भोलि अथवा अलिकति भोलि पनि आउन सक्ने हुन्छ। त्यो भएको कारणले अब आज हाम्रो पहिलो कारोबार हो नयाँ आर्थिक वर्षको, त्यो भएको कारणले पनि अलिकति यो वर्षको लागि चाहिँ मार्केटले राम्रै पोजिसन देखाउने भनेर आज फर्स्ट डेबाट मार्केट सुरु हुँदाखेरिदेखि नै मोमेन्टम आउनु भनेको चाहिँ हाम्रो यो वर्षभरिकै लागि एकदम पोजिटिभ फ्याक्टर हो। र यो वर्ष भनेको चाहिँ अलिकति डिभिडेन्ड क्यापेसिटीहरू पनि बिस्तारै बढ्दै गएको भएको कारणले र हाइड्रो पावर सेक्टर पनि यतिखेर हाम्रो फोर्थ क्वार्टरमा चाहिँ अलिकति राम्रो रिपोर्ट आउने, हाइड्रो पावरमा स्पेसल्ली रिपोर्ट राम्रो आउने भनेको फर्स्ट क्वार्टर र फोर्थ क्वार्टरको रिपोर्ट हो। त्यो भएको कारणले सेकेन्ड र थर्डमा अलिकति हाम्रो पानीको कारणले रिपोर्टहरू त्यति राम्रो आउँदैन। फर्स्ट क्वार्टर र फोर्थ क्वार्टरमा चाहिँ एकदम राम्रो रिपोर्ट आउँछ। त्यो भएको कारणले पनि हाइड्रो पावर सेक्टरमा बिस्तारै मोमेन्टम क्रिएट हुन थालेको भनेर हामी एनालाइज गर्न सक्छौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरको मोमेन्टम राम्रै देखिएको छ। ओभरअल हामीले जुन यो ब्रेकआउट दियो त्यस पछाडि अहिलेलाई बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा मात्रै मुभ भइरहेको छ। हामी बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डबाट तलतिर नजाउन्जेलसम्म हामी ब्याङ्किङ सेक्टर सेलिङ पोजिसन चाहिँ लिँदैनौँ। बिस्तारै माथि नै गइरहेको बेला अलिकति भोल्युमले सपोर्ट गरेन आज, भोलि योभन्दा माथिको भोल्युम आएर अप ट्रेन्डतिर गयो भने चाहिँ हामी झन् पोजिटिभ हुन सक्छौँ। इन्ट्राडे करेक्सन हुँदै मार्केट अप ट्रेन्ड जानु भनेको चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ फ्याक्टर हो र यसले चाहिँ अलिकति मार्केटको दिगो र अलिकति लङ टर्मसम्म चाहिँ ग्रोथ देखाउन सक्छ। हाम्रो ब्याङ्किङ सेक्टरको रिसेन्ट टार्गेट भनेको चाहिँ हाम्रो 2700 नै हेर्नुपर्ने, 1700 नै हेर्नुपर्ने हुन्छ, 1700को रेन्जमा अथवा एक लेभलको भनेको चाहिँ 1625देखि 1600को रेन्जमा चाहिँ हल्का इन्ट्राडे करेक्सन आउन सक्छ। तर फर्स्ट टार्गेटको लागि चाहिँ हामीले 1740को रेन्ज चाहिँ हेर्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा। र अलिकति ल्याक गरिरहेको सेक्टर भनेको चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर थियो। हाइड्रो पावर सेक्टरले चाहिँ मोमेन्टम क्रिएट गर्न खोजिरहेको थियो तर स्ट्रेन्थ गेन गरिरहेको थिएन र हामीले भिडियोमा भन्दै आएको थियौँ 3680लाई ब्रेक गऱ्यो भने चाहिँ ट्रेडरहरूको इन्ट्री हुन्छ, किनभने यो अलिकति रिजेक्सन खाएको जोन भएको कारणले यसलाई ब्रेक गरेपछि चाहिँ ट्रेडरहरू इन्ट्री हुन्छ भनेको थियौँ। र आज चाहिँ त्यही खालको सिनेरियो बनेको छ। क्यान्डल स्टिकमा पनि राम्रो क्यान्डल बनेको छ र भोल्युमले पनि एकदम राम्रो राइज देखिएको छ। लगभग 6 अर्ब 54 करोडको भोल्युम आएको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर नेक्स्ट हाम्रो टार्गेट भनेको चाहिँ 3800को हो। यो रेन्जसम्म चाहिँ भोलि अथवा पर्सिसम्म मार्केटमा पुग्न सक्छ, तर यसलाई ब्रेक गर्न चाहिँ सर्टेन टाइम लिन सक्छ। अलिकति 2-3 दिनको साइडवेज खेलेर यसलाई ब्रेक गरिसकेपछि हामी हाइड्रो पावर सेक्टरको अल टाइम हाईमा हुन्छौँ। त्यो भनेको चाहिँ फेरि मार्केटमा एकदम पोजिटिभ फ्याक्टर हो। त्यो भनेको माथि कतिसम्म जान्छ भनेर कन्फर्म नहुने खालको कन्डिसनमा चाहिँ हाइड्रो पावर सेक्टर जान्छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट सेक्टरको पनि एक लेभलको टार्गेट चाहिँ रिच भइसकेको छ। हामीले यसलाई ब्रेकआउट गरिसकेको थियौँ र यसमा टेक्निकल पर्सपेक्टिभबाट एकदम मिलेको छ। हाम्रो जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, त्यसपछि रिट्रेसमेन्टमा आयो र अपट्रेन्ड मोमेन्टम गएर टार्गेट हिट पनि गरेको छ। र भोलि अलिकति सामान्य करेक्सन आएर र ब्रेकआउट दियो र यसलाई नै हाम्रो आज जुन टप थियो इन्टरडे टप, त्यसलाई चाहिँ ब्रेकआउट गरेर माथितिर मोमेन्टम भयो भने यो पनि अल टाइम हाईको जोनमै पुग्छ। लगभग डेभलपमेन्ट ब्याङ्क सेक्टर र होटल सेक्टरको उस्तै उस्तै चार्ट बन्छ। त्यस पछाडि चाहिँ हाम्रो माथि कहाँसम्म जान्छ त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ मार्केटलाई चाहिँ। र हामीले हेर्दाखेरि चाहिँ 2-3 दिनको करेक्सन प्याटर्न अथवा सानो सानो क्यान्डलमा डिस्ट्रिब्युसन नहुन्जेलसम्म चाहिँ सेलिङ पोजिसन लिनु भनेको चाहिँ अलिकति कि बाइङ पोजिसन एकदम फास्ट गर्न सक्नुहुन्छ, सेल गर्ने बित्तिकै थोरै करेक्सन आउने बित्तिकै किन्न सक्नुहुन्छ भने चाहिँ ट्रेडिङ टेक्निकल पर्सपेक्टिभबाट त्यसरी किन्न सक्नुहुन्छ भने चाहिँ हजुरले लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अलिकति लामो समयसम्म होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ अहिले वेट एन्ड वाच गर्ने नै कन्डिसन बेला हो। र फाइनेन्समा पनि बिस्तारै मोमेन्टमहरू क्रिएट हुन थालेको छ। लगभग हाम्रो रेन्ज भनेको 2600को रेन्जमा एकदम स्ट्रङ रिजेक्सनको जोन थियो। यसलाई ब्रेकआउट दिनु भनेको चाहिँ हाम्रो यसमा पोजिटिभ फ्याक्टर हो। र हामीले रिसेन्ट टार्गेटको लागि हिट गरेको भनेको चाहिँ लगभग 2900को रेन्जसम्म चाहिँ फाइनेन्स सेक्टर मजाले पुग्ने कन्डिसन देखिन्छ। त्यसपछाडि माइक्रो फाइनेन्स सेक्टरमा भनेको फन्डामेन्टल कन्डिसनबाट पनि अलिकति सपोर्ट गरेको सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टर हो, किनभने यिनीहरूले डिभिडेन्ड क्यापेसिटी पनि भएको र यो वर्ष पनि राम्रै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको स्टकहरू पनि धेरै छ। लगभग हामीले हेऱ्यौँ भने 70%ले त डिभिडेन्ड क्यापेसिटी एनाउन्सै गर्छ, 30%को डिभिडेन्ड नआउन सक्ने हुन्छ। र अब फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ अझ कस्तो आउँछ, बेटर आउँछ कि थर्डभन्दा, त्यसलाई चाहिँ हेर्न जरुरी छ। त्यसको लागि चाहिँ हामीले अब यो 1 मन्थ हो वेट गर्नुपर्ने कन्डिसन दियो हाम्रो राष्ट्र ब्याङ्कको सर्कुलर अनुसारले। त्यही भएको कारणले मोमेन्टम चाहिँ यसमा लगभग हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ 5600को रेन्जसम्म चाहिँ माइक्रो फाइनेन्स जान सक्छ। बिस्तारै हजुरहरूले अलिकति नबढेको स्टकहरू पनि छन् माइक्रो फाइनेन्स सेक्टरमा, त्यो स्टकहरूमा चाहिँ इन्ट्रीको अपर्च्युनिटी चाहिँ खोज्न सक्नुहुन्छ। लगभग लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने हामी ठ्याक्क पोजिसनमा पुगेको थियौँ। 13,600को रेन्जलाई ब्रेकआउट दिइसकेपछि कन्फिडेन्स साथ बाइङ गर्न कन्डिसन चाहिँ जेनेरेट हुन्छ भनेको थियौँ र आजको क्यान्डल स्टिकले चाहिँ राम्रो ब्रेकआउटको पोजिसनमा पुगेको छ। अब यसलाई भोलिको क्यान्डल स्टिकबाट कन्टिन्युटी दिएर भोलि आजको भन्दा बढी भोल्युम आएर माथि मोमेन्टम क्रिएट गऱ्यो भने चाहिँ हामी लाइफ इन्सुरेन्समा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ खोज्न सक्छौँ। नन लाइफमा ठ्याक्क ब्रेकआउट भएको छ र आजको क्यान्डल स्टिकमा भोल्युमको पनि सपोर्ट देखिएको छ र अब भोलि चाहिँ इन्ट्राडे करेक्सन आयो भने चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ नन लाइफको स्टकहरूलाई चाहिँ। र इन्भेस्टमेन्ट सेक्टरमा एकदम राम्रो पर्फर्मेन्स गरेको आज लगभग सेकेन्ड बेटर पर्फर्मेन्स सेक्टरको रूपमा हेर्न सक्छौँ। र हामीले भन्दै आएको थियौँ 114देखि 15को रेन्जलाई ब्रेकआउट दियो भने चाहिँ इन्ट्री अपर्च्युनिटी हेर्न सकिन्छ। र रिसेन्ट टार्गेट भनेको चाहिँ 119सम्म मात्रै छ, त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ अल टाइम हाईतिर मोमेन्टम हुन्छ। त्यस पछाडि हाम्रो यात्रा भनेको चाहिँ लगभग 130सम्मको जान सक्ने सम्भावना नै क्रिएट हुनसक्छ इन्भेस्टमेन्ट सेक्टरमा। र स्पेसली एचआइडिसिएलहरूमा चाहिँ अलिकति मोमेन्टम क्रिएट हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। अहिले हामीले हजुरहरूले कमेन्ट गरेको स्टकमा एचआइडिसिएल पनि परेको छ, त्यसको बारेमा पनि हामी टेक्निकल एनालाइज गर्छौँ, त्यतिखेर हेर्न सक्नुहुन्छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले 7300लाई ब्रेक गरेपछि चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। ट्रेडरहरू मजाले इन्ट्री गर्ने जोन भनेकै 7300लाई ब्रेक गरेपछि भनेको थियौँ। हिजोको क्यान्डल स्टिक लगभग ब्रेक गर्न खोज्यो, तर हामीले हिजोको भिडियोमा के भनेको थियौँ, आजको क्यान्डल स्टिकबाट हिजोको इन्ट्राडेको टप ब्रेकआउट दिइसकेपछि मजाले इन्ट्री गर्न सकिन्छ भनेको थियौँ। र भोल्युम पर्सपेक्टिभबाट पनि हेऱ्यौँ भने राम्रो ब्रेकआउट भएको थियो र भोल्युमको पनि सपोर्ट देखेको छ। त्यो भएको कारणले र फोर्थ क्वार्टरको रिपोर्टमा स्पेसली म्यानुफ्याक्चरिङ सेक्टरहरूको पनि राम्रो रिपोर्ट आउने गर्छ, किनभने हाम्रो नेपालको बजेट स्ट्रक्चर अनुसारले हेर्दाखेरि पुँजीगत खर्च भनेको चाहिँ म्याक्सिमम् असार महिनामा हुन्छ र वैशाखदेखि असार महिनामा चाहिँ म्याक्सिमम् पुँजीगत खर्च हुन्छ। त्यो भएको कारणले त्यतिखेर म्यानुफ्याक्चरिङ सेक्टरमा स्पेसल्ली भन्दाखेरि हाम्रो सिमेन्ट कम्पनीहरूको चाहिँ सेल्स पनि बढी हुन्छ। त्यो भएको कारणले उनीहरूको रिपोर्टमा इम्प्याक्ट पर्ने भएको कारणले पनि मोमेन्टम र इपिएस र डिपिएसमा पनि इम्प्याक्ट पर्ने भएको कारणले त्यतिखेर चाहिँ अलिकति मोमेन्टम जहिले पनि क्रिएट भइरहेको छ फोर्थ क्वार्टर पछाडि। र साउन महिना भनेको खासमा अलिकति मोमेन्टम भएकै लगभग हामीले हेऱ्यौँ भने जुलाई महिना त हामीले भनेको थियौँ भिडियोमा लगभग 12 वर्षको इतिहास अथवा 15 वर्षको इतिहासमा जम्मा 2 वर्ष अथवा 3 वर्ष मात्रै करेक्सन आएको सिजनहरू स्टक नेप्सेमा करेक्सन आएको थियो जम्मा 3 वर्ष मात्रै 15 वर्षको इतिहासमा। त्यो भनेको पोजिटिभ मन्थ भनेर हामीले बुझ्न सक्छौँ। होटल सेक्टर पनि आज एक लेभलको टार्गेट चाहिँ हिट गरिसकेको छ र हामीले भन्दै गरेको भिडियोमा चाहिँ के भनेको छ भने 7100लाई ब्रेक नगरुन्जेलसम्म हाइड्रो पावर सेक्टरमा इन्ट्री अपर्च्युनिटी चाहिँ मजाको हुँदैन। ट्रेडिङ पर्सपेक्टिभबाट, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ बिस्तारै लगानी गर्ने कन्डिसन गर्न सकिन्छ, तर मैले चाहिँ लगानीको लागि चाहिँ हाइड्रो पावर होटल सेक्टरभन्दा पनि अरू सेक्टरहरू उपयुक्त ठानेको छु, किनभने एक लेभलको टार्गेटहरू रिच गरिसकेको र हामी लगभग थर्ड वेभ पनि सकिसकेर यसको फिफ्थकोतिर चाहिँ हामी मोमेन्टम भइरहेको छौँ। त्यही भएर फिफ्थको बेलामा चाहिँ धेरै पैसा इन्जेक्ट गर्नुभन्दा पनि टेक्निकल पोजिसनहरू सेटअप भएकोमा ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै इन्ट्री गर्नु चाहिँ उपयुक्त हुन्छ, नभए फस्न सक्ने चान्स चाहिँ बढी हुन्छ होटल सेक्टरमा। र अदर सेक्टरलाई हेऱ्यौँ भने आज सबभन्दा राम्रो पर्फर्मेन्स गरेको सेक्टर अदर सेक्टर हो र यो अदर सेक्टरले आज पर्फर्मेन्स गर्न हेल्प गरेको सेक्टर स्टक भनेको चाहिँ हाम्रो ट्रेड टावर हो, किनभने यसले आइपिओ लिस्टिङ भयो, आइपिओ लिस्टेड भइसकेपछि यसले मोमेन्टम क्रिएट गरायो र इन्डिभिजुअल स्टकमा मोमेन्टम आइसकेपछि ओभरअल सेक्टरमै मोमेन्टम क्रिएट हुने गर्छ हाम्रो नेप्सेमा चाहिँ, किनभने कोरिलेटेड हुन्छन् यिनीहरू। त्यो भएको कारणले पनि आज अदर सेक्टरले बेटर पर्फर्मेन्स गरेको चाहिँ हामी भन्न सक्छौँ। त्यस पछाडि हजुरहरूले कमेन्ट गरेको स्टकमा चाहिँ हाम्रो एकजनाले एसआरएलआईको टार्गेट चाहिँ कति हुनसक्छ भनेर भन्नुभएको थियो र हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ठ्याक्क बढेको छ, त्यसपछि रिट्रेसमेन्ट पनि भएको छ, त्यसपछि मोमेन्टम क्रिएट गर्न थालेको छ। हिजो चाहिँ अलिकति लगभग आजको पोजिसनलाई ब्रेकआउट नगरुन्जेलसम्म कन्फिडेन्स बिल्ड भइसकेको थिएन, तर आजको क्यान्डल स्टिकबाट चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। फर्स्ट लेभलको टार्गेट भनेको हाम्रो 460को रेन्जमा हुनसक्छ, त्यस पछाडि हामीले हेर्ने भनेको पुरानो टप 500को रेन्जसम्म जान सक्छ। त्यो भएको कारणले लगभग हाम्रो 420 अथवा 23को रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी यसमा कन्फिडेन्स हुन सक्छौँ र 460को रेन्जमा चाहिँ एक लेभलको लगभग 25% चाहिँ सेलिङ गर्न पनि सक्नुहुन्छ अथवा 50% पनि एक्जिट आउट गरेर तल आयो भने इन्ट्री गर्ने, नभए यसलाई ब्रेकआउट गर्यो भने फेरि इन्ट्री अपर्च्युनिटी पनि खोज्न सक्नुहुन्छ। त्यस पछाडि हामीले अर्को नेपाल माइक्रो इन्सुरेन्स छ, जुन यो नन लाइफको चाहिँ माइक्रो इन्सुरेन्सहरू हो। यो चाहिँ नयाँ आइपिओ आएको, यिनीहरूको टार्गेटहरू भनेको चाहिँ खासै डिसाइड भइसकेको हुँदैन, किनभने टेक्निकल चार्टको प्याटर्नहरू क्रिएट भइसकेको हुँदैन। त्यो भएको कारणले हाम्रो यसको कतिसम्म जान सक्छ अथवा कतिसम्म करेक्सन आउन सक्छ त्यो आइडेन्टिफाई गर्न चाहिँ अलिकति गाह्रो हुन्छ आइपिओ आएको स्टकहरूमा। तर हामीले मोमेन्टम चाहिँ यसमा हेर्न सक्छौँ, एक लेभलको माथि पुग्यो र सेलिङ प्रेसर आइसकेपछि लगभग हामीले हेर्दा भनेको 1500को रेन्जभन्दा तल जान मानिरहेको छैन। त्यो भनेको चाहिँ हामी यो लेभलमा साइडवेज खेलिसकेपछि यसको फर्स्ट टार्गेट भनेको चाहिँ हामीले लगभग 2000को रेन्जसम्म लिन सक्छौँ र यो अलिकति यही लेभलमा साइडवेज खेल्न पनि सक्छ, तर वेटिङ गऱ्यो भने चाहिँ यसले पनि रिटर्न चाहिँ राम्रै दिन सक्छ। तर टेक्निकल पर्सपेक्टिभबाट मात्रै हेर्नुभएको छ भने यो महँगो स्टकभन्दा पनि सस्तो स्टकमा जानु भने चाहिँ पर्सेन्टेज वाइज रिटर्न चाहिँ धेरै निकाल्न सकिन्छ। जस्तै यसलाई अब 1600मा किनेर हजुरले डबल बनाउनु पऱ्यो भने 3200मा पुग्न सक्ने, 3200 पुग्नु पऱ्यो, 3200मा पुग्ने यसको प्रोभाबिलिटी भन्दा पनि अरू कुनै हाइड्रो, सस्तो हाइड्रो अथवा ब्याङ्किङ सेक्टरको 200को रेन्जको ब्याङ्कको प्रोभाबिलिटी चाहिँ 100 अङ्क अथवा 400 पुग्न सक्ने प्रोभाबिलिटी चाहिँ हायर पर्सेन्टेजमा हुन्छ। त्यो भएको कारणले महँगो स्टकभन्दा पनि अलिकति आइपिओ भएको कारणले मोमेन्टमहरू त क्रिएट हुनसक्छ, तर पनि यो स्टकभन्दा अरू स्टकबाट चाहिँ बेटर रिटर्नहरू निकाल्न सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि अर्को पनि हाम्रो आइपिओकै कमेन्ट गर्नुभएको छ, ओम मेगाश्री हाइड्रो फार्मास्युटिकल। यसको पनि यो अदर सेक्टरको हो, नयाँ कम्पनी हो, किनभने फार्मास्युटिकल कम्पनीको बारेमा चाहिँ अहिलेसम्म हाम्रो एउटा पनि स्टकहरू लिस्टेड भइसकेको छैन र यो पहिलो स्टक हो। त्यही भएर यसको मोमेन्टम, यसको रिपोर्टहरूको बेसिसमा कस्तो खालको पर्फर्मेन्स छ त्यसलाई हामीले एनालाइज गर्न भ्याइसकेको छैनौँ। अलिकति टेक्निकल चार्ट नबनुन्जेलसम्म चाहिँ हामीले एनालाइज गर्नु भनेको चाहिँ अलिकति मूर्खतापूर्वक पनि हुनसक्छ, किनभने हामीसँग डाटाहरू नै क्रिएट भइसकेको छैन। डाटा क्रिएट नभइसकेपछि कतिको लेभलमा टार्गेट हिट हुनसक्छ अथवा कतिको लेभलमा चाहिँ डाउन आउन सक्छ त्यसलाई क्लियर पिक्चरबाट भन्न सकिँदैन। तर पनि हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने लगभग हामीले भनेको 1200को रेन्जभन्दा तल जान मानिरहेको छैन र यो लेभललाई ब्रेक गरेर आज अलिकति मोमेन्टम क्रिएट गरेको थियो हिजो, तर आज त्यति भोल्युमको सपोर्ट देखिएन र एमएसिडीबाट हेर्दा पनि ठ्याक्क क्रसओभरको जो पोजिसनमा बसेको छ, त्यो भएको कारणले यसलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ। तर प्योर टेक्निकल पर्सपेक्टिभबाट मात्रै हेर्नु, ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नु र सर्टेन थोरै पर्सेन्टको लगभग 10देखि 20%को मात्रै प्रफिट मार्जिन राखेर चाहिँ ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। यसमा एचआइडिसिएलको पनि मुभमेन्ट एकदम राम्रो चार्ट प्याटर्न बनिरहेको छ र यो ट्रेङ्गुलर प्याटर्न, यो हाम्रो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउटको पोजिसनमा बसेको छ र यसले मोमेन्टम क्रिएट गर्यो भने चाहिँ हामीले 340को रेन्जसम्म जान सक्ने सम्भावना तत्काललाई देखिन्छ। तर त्यसलाई ब्रेक गरिसकेपछि चाहिँ यसले फेरि पुरानो टप जुन हाम्रो पुरानो बुल थियो 3200को पुगेको 2021को बेला अगस्तको बेला, त्यो लेभलसम्म चाहिँ 400को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ एचआइडिसिएलले। र एचआइडिसिएलमा अलिकति सेकेन्डरी फ्याक्टरहरू पनि आइरहेको छ, जस्तै यिनीहरूले हाइड्रो पावर सेक्टरमा लगानी गरेको छन् र त्यो हाइड्रो पावर सेक्टरहरूको लकिङहरू पनि खुल्दैछ। लकिङ खुलिसकेपछि यिनीहरूले त्यो स्टकहरूलाई चाहिँ पब्लिकमा सेल गर्यो भने यिनीहरूको प्रफिटमा इम्प्याक्ट पर्छ र त्यो प्रफिटमा चाहिँ इपिएस राम्रो देखिसकेपछि त्यतिखेर अलिकति सेलिङ अपर्च्युनिटीको रूपमा स्मार्ट मनीले चाहिँ लिन सक्छ। त्यो भएको कारणले पनि यसमा मोमेन्टमहरू चाहिँ आउन सक्छ। बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ देखिएको छ एचआइडिसिएल। त्यस पछाडि एचआइडिसिएल पीकै रेन्जमा हेऱ्यौँ भने पनि यसले राम्रो यात्रा तय गरेको छ। जस्तै हाम्रो 90को रेन्जमा लामो समयसम्म साइडवेज खेल्यो र एकुमुलेसन जोन लियो, त्यस पछाडि एग्रेसिभ रूपमा माथि बढ्यो र डिस्ट्रिब्युसन प्याटर्न हुँदै माथि गइरहेको छ। र अहिले हामीले 223को रेन्जलाई यसले ब्रेकआउट दियो भने चाहिँ हामी 250सम्म जान सक्ने सम्भावना देखिन्छ र लगभग 190भन्दा 200भन्दा तलतिर गयो भने चाहिँ यसमा सेलिङ पोजिसनको कन्डिसनहरू आउन सक्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पोजिटिभ देखिएको छ त्यो भएको कारणले र भोल्युम पर्सपेक्टिभबाट पनि एकदम उपयुक्त देखिएको छ। त्यो भएको कारणले पनि यसमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ, तर 223लाई चाहिँ ब्रेक गर्न जरुरी हुन्छ। र अलिकति हाई क्याप स्टकहरू हुन् यिनीहरू इन्भेस्टमेन्ट सेक्टरमा, यिनीहरूलाई माथि सस्टेन गरेर एचआइडिसिएल र सिएचडिसी र एनआरएनलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा बिग इन्भेस्टरहरूले लिन पनि सक्छ। त्यो भएको कारणले पनि यसमा मोमेन्टम क्रिएट चाहिँ हुनसक्छ। त्यस पछाडि अर्को स्टक भनेको हाम्रो एचपिसी कमेन्ट गर्नुभएको थियो, यसको पनि हामीले हेऱ्यौँ भने लगभग 208को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी चाहिँ नलिनु होला, किनभने दुईचोटि रिजेक्सन खाइसकेको छ। अब तेस्रोचोटिमा चाहिँ हाम्रो फिबोनाकी सिरिजमा पनि प्राइम नम्बर भन्छ, यसलाई तेस्रोचोटिमा चाहिँ ब्रेकआउट हुन सक्ने सम्भावना हुनसक्छ। त्यो भएको कारणले बरु अलिकति माथि नै किन्नु होला, तर कन्फर्मेसन बाइङ गर्नु चाहिँ जरुरी हुन्छ, किनभने यो धेरै नै बढिसकेको स्टकहरू हो। हामीले लगभग आजभन्दा एक वर्ष अगाडिको अथवा 1.5 वर्ष अगाडिको डाटा हेर्दाखेरि चाहिँ 148को भनेको डबल पोजिसन भइसकेको छ। अब यहाँबाट कति माथि जान्छ त्यो चाहिँ हेर्न जरुरी हुन्छ, तर यसलाई ब्रेक गरिसकेपछि माथि जान सक्ने प्रोभाबिलिटी चाहिँ अलिकति बढी नै हुनसक्छ। आजको नेप्से अपडेट र हाम्रो स्टक एनालाइस र सेक्टर एनालाइस ओभरअल हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा भोलिको भिडियोमा एनालाइज गर्ने नै छौँ आजको जस्तै। त्यो भएको कारणले कमेन्ट गर्न चाहिँ नछुटाउनु होला कमेन्ट गरेको स्टकको। र हाम्रो मार्केट भनेको चाहिँ अब बुलिस यात्रामा लगभग लगभग कन्फर्म भइसकेको छ। एक लेभलको सर्ट टर्म प्रफिट बुक गर्ने बेला चाहिँ आउन आउन लागेको छ लगभग 3000को रेन्जमा। तर पनि हामीले भन्दै गरेको छौँ क्यान्डलस्टिक प्याटर्नबाट दुईवटा तिनवटा क्यान्डल रेड नबनुन्जेलसम्म चाहिँ सेलिङ गर्नु भनेको चाहिँ र्यालीबाट चाहिँ अलिकति एक्जिट आउट हुनु हो। त्यतिखेर अब कतिको बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ हजुरहरूले सेल गर्ने बित्तिकै, त्यो खालके ट्रेडिङ साइकोलोजी छ भने चाहिँ हजुरहरूले प्रफिट बुक गरेर फेरि रिइन्ट्रीको अपर्च्युनिटी पनि लिन सक्नुहुन्छ। तर त्यो खालके कन्डिसन छैन भने चाहिँ माथि बढुन्जेलसम्म चाहिँ बढ्न दिने हो र साइडवेज नहुन्जेलसम्म चाहिँ हामी सेलिङ पोजिसन चाहिँ लिँदैनौँ। हस्, thank you.